3.5 अर्ब लगानीमा पश्चिम नेपालको आर्थिक केन्द्र बुटवलमा पहिलो पाँचतारे होटल हायात प्लेस सञ्चालनमा आएको छ। रूपन्देहीका प्रतिष्ठित उद्योगी चुन्नप्रसाद पौडेल र उमाशंकर मालपानी परिवारसँगै ग्लोबल आइएमई ब्याङ्क र होटल स्याफ्रोन सिकेको संयुक्त लगानीमा बुटवलमा पहिलो पाँचतारे होटल सञ्चालनमा ल्याइएको हो। होटल सञ्चालकले पत्रकार सम्मेलन आयोजना गरेर सेवा सुरुवात गरिएको जानकारी दिएका छन्। बुटवल उपमहानगरपालिका वाडा 8मा 25 कट्ठा क्षेत्रफलमा होटल निर्माण गरिएको छ। नेपाली परम्परागत वास्तुकला र बुद्ध जन्मस्थल लुम्बिनीस्थित सम्पदासित मेल खाने गरी होटलका संरचना तयार गरिएको छ। होटलमा एक पटकमा 250 जना अट्ने क्षमता रहेको सञ्चालक समिति अध्यक्ष चुन्नप्रसाद पौडेलले जानकारी दिए। पर्यटन लक्षित पूर्वाधार देखेर हस्पिटालिटी क्षेत्रमा लगानी गरिएको उनले जनाए। तर अहिलेको राजनीतिक अस्थिरता लगायत कारणले उत्साहित हुने वातावरण भने नरहेको अध्यक्ष पौडेलले बताए। उनले होटलमा केही नेताको लगानी रहेको भनेर भ्रम फैलाए पनि कुनै कुनै नेताको लगानी नरहेको दावी गरे।
5 वर्ष अवधिमा यो होटल स्थापना भएको छ। होटलमा करिब 350 करोड लगानी गरेका छौँ, जसमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड र होटल सेफ्रन सिकेको संयुक्त लगानी रहेको छ। यसमा केही कमेन्ट आउने गर्छ कहिलेकाहीँ, यसमा नेताको पनि केही रकम चाहिँ जोडिएको हुनुपर्छ भनेर त्यस्तो खालको कमेन्ट पनि आएछ। कुनै नेताको यसमा चाहिँ एक पैसा लगानी छैन। म पत्रकारज्यूहरूलाई यो पनि यही पत्रकार यो चाहिँ ज्यूहरूलाई यही चाहिँ म यो छर्लङ्ग पार्न चाहन्छु। होटलले पूर्ण क्षमतामा सञ्चालनमा आउँदा 300 देखि 350 जनालाई चाहिँ रोजगारीको प्रदान गर्नेछ, जसमा अधिकांश स्थानीयलाई प्राथमिकता चाहिँ हामीले दिने कोसिस गर्नेछौँ।
केही समयपछि स्तरीय क्यासिनो पनि सञ्चालनमा ल्याइने सञ्चालकले जनाएका छन्। बुटवलको कुसुम पथमा रहेको होटलबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 25 र लुम्बिनी 46 किलोमिटर दूरीमा छ भने बेलहैया नाकादेखि 28 किलोमिटर दूरीमा पर्छ। होटलको व्यवस्थापन हायात प्लेसले गर्ने तय भएको छ। 2006मा सुरु भएको हायात प्लेस अहिले विश्वका 420 स्थानमा फैलिएको छ। होटलमा पाहुनाका लागि सुत्न, काम गर्न र मनोरञ्जनका लागि छुट्टा छुट्टै स्थान छन्। होटलको वास्तुकला पनि लोभलाग्दो छ। होटल प्रवेश लगत्तै चारवटा वास्तुकला खम्बा छन्। साथै होटलमा सुन्दर डिजाइनका 109 कोठा छन्। अध्यक्ष पौडेलका अनुसार यी कोठालाई standard, forest view, hill view, balcony, executive suites र प्रेसिडेन्सियल सुइट गरी 6 श्रेणीका विभाजन गरिएको छ।
भएको छ। हायात प्यालेस बुटवलमा जम्मा 109वटा सुन्दर ढङ्गले डिजाइन गरिएका कोठाहरू छन्, अतिथि कक्ष र सुइटहरू छन्। यी कोठाहरू 6 श्रेणीमा विभाजित गरिएको छ। Standard, forest view, hill view, balcony, executive suites, presidential suites. Bodhi वृक्षको पातको आकृति जस्ता स्थानीय सांस्कृतिक तत्त्वहरू पनि देख्न सकिन्छ, जुन शान्ति र ज्ञानको प्रतीक हो। खानपान, यहाँको चाहिँ खानपान हाम्रो अर्को मुख्य विशेषता हो। दोस्रो तल्लामा हाम्रो जिङ रेस्टुरेन्ट रहेको छ। यो एक दिनभरि खुल्ला हुनेछ।
होटलको दोस्रो तलामा जिङ रेस्टुरेन्ट छ भने यो एक दिनभरि खुला रहने रेस्टुरेन्ट हो। रेस्टुरेन्टमा 147 जना अट्ने क्षमता छ। उक्त रेस्टुरेन्टको डिजाइन मन्दिरको घण्टी र मायादेवी मन्दिरको इँटाबाट प्रेरित रहेको सञ्चालकले बताए। होटलमा कार्यक्रम सञ्चालनका लागि 1001 वर्गमिटर क्षेत्रफलको हल छ। यसका साथै बैठक र कर्पोरेट कार्यक्रमका लागि साना ठूला हल छन्। होटलमा सुन्दर पौडी पोखरी छ। पहिलो तल्लामा आधुनिक व्यायामशाला, त्यही तल्लामा माटोको घरबाट प्रेरित स्पा तथा ज्याकुजी सुविधा छन्। साथै बालबालिकाका लागि खेल्ने ठाउँ छ। होटलले स्वदेशी तथा भारतीय र तेस्रो मुलुकका पर्यटकलाई आकर्षित गर्ने अपेक्षा गरिएको छ। चुरे पहाडको काखमै रहेको होटलबाट बुटवल र चुरे पहाडको आकर्षक भ्यू समेत देख्न सकिन्छ। होटल हयातसँगै रूपन्देहीको पाँचतारे होटलको संख्या 4वटा पुगेको छ।